रासोपा सभापति रवि लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्न जिल्ला अदालत रूपन्देहीले आदेश दिइसकेपछि रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले भनेकी छिन्, म थाकेकी छैन, हारेकी छैन, संविधानले दिएको हरेक अधिकारमा टेकेर लड्छु। यो सरकार उसले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लड्छु। मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु। सोमबार जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दिइसकेपछि रवि लामिछानेकी पत्नी निकिता पौडेलले यस्तो भनेकी हुन्। लामिछाने पत्नी निकिता पौडेलले यो कुरा सामाजिक सञ्जाल फेसबुकमा लेखिसकेपछि थुप्रैले कमेन्ट गरेका छन्। निश्चल लामिछाने नाम गरेका सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, सहकारी ठगेर बसेका खुलेआम सडकमा छाती फुलाएर हिँडेका छन्। ठोस प्रमाण नभएको रविलाई भित्रै सडाएर सक्ने भए गठबन्धनका न्यायाधीशहरूले। यसैगरी आत्माराम कणेल लेख्छन्, अन्यायको विरुद्धको लडाइँमा थाक्ने छुट कसैलाई पनि छैन र हजुरलाई त झनै छैन र थाक्नु हुँदैन। प्राय असल जनता हजुरको साथमा, रवि दाईको राजनैतिक प्रतिशोधको विरुद्धमा छ, निरन्तर अगाडि बढ्नुहोस्। यसैगरी पेशल कुमार खड्का लेख्छन्, तपाईँ धरती माता हो, तपाईँ साहसी र हिम्मती नारी हो। यो राज्यले त प्रतिशोध साधेको छ, तर नेपाली जनताले रवि लामिछानेलाई यो युगको अर्जुन बनी यस धरतीमा जन्म लिएको भनी मानेका छन्। धैर्य गरौँ म्याम, हामी नजिक पुगेका छौँ। सत्य मर्दैन, असत्य टिक्दैन। नेपाली जनता साथमा छ, चितवनवासी सधैँ अग्रपङ्क्तिमा रहनेछ। यसैगरी सरिन ख्युवाङ तामाङ लेख्छन्, हामी तपाईँको साथमा छौँ निकिता म्याम, रत्तिभर हिम्मत नहार्नुहोला, तपाईँलाई हिम्मत हार्ने चोट छैन। विजय ढुङ्गाना लेख्छन्, सहकारी ठगेको र अकुत सम्पत्ति आर्जन गर्दा न्याय मिलेको थियो, अहिले कारागार चलान हुँदा प्रतिशोध, हाहा। यसैगरी सुभाष पन्त लेख्छन्, एक दिन खुसीको पल आउनेछ, भाग्यले परीक्षा लिएको छ। शिव पोखरेल लेख्छन्, नथाक्नुहोला, नआत्तिनुहोला, जबसम्म हामीले 84 मा यी सबैलाई बढार्दैनौँ तबसम्म थाक्ने छुट छैन। यसैगरी मिन दर्लामी मगर लेख्छन्, अदालत बोल्दैन, सुन्दैन, देख्दैन र चिन्दैन, तर अदालतमा बस्ने न्यायाधीशहरू यस्तै यस्तै लेखेका छन्। सरोज ढकाल लेख्छन्, एमालेको अदालत। यसैगरी केशर राज लेख्छन्, यो अदालतको आदेश भनेर भ्रममा नपर्नुहोला, यो दुई तिहाई ठगबन्धन सरकारको आदेश हो। यसैगरी एडभोकेट सुरक्षा आचार्य लेख्छन्, भ्रष्ट र झोले जनता बाहेक सम्पूर्ण जनता तपाईँ र रवि दाईको पक्षमा छन्। रवि लामिछानेकी पत्नी निकिता पौडेलको स्ट्याटसका प्रति सकिला एवाई राई लेख्छन्, न्याय कमजोर भए पनि तपाईँको हिम्मत कमजोर नहोस्, साहसिक यात्राको लागि शुभकामना। विक्रम पोखरेलले पनि लेखेका छन्, सत्यको बाटो सजिलो हुँदैन रविजी, अन्धकार लामो भए पनि उज्यालो पक्कै आउँछ, हामी सधैँ तपाईँको साथमा छौँ। तिम्री सानी नाम गरेको फेसबुक आइडीबाट लेखिएको छ, अरे वा, मान्नुपर्छ तिम्रो तागतलाई, मान्नुपर्छ तिम्रो आत्मविश्वासलाई, मान्नुपर्छ तिम्रो धैर्यतालाई। रवि दाई याद गर्नु, यही दृढ सङ्कल्प, सङ्घर्ष र धैर्यताले तिमीलाई जिताउँछ। यस्तो गर्मीमा त्यो कोठरीभित्र यति समय बस्दा तिमी बिरामी परेका छैनौ, न त बिरामीको बहानामा एक दिन अस्पताल बसेका छौ। दाई, तिमीले ती लाचार कार्य ढुङ्गे भ्रष्ट कामचोरलाई मजाले सबक पनि सिकाएछौ। तिमी निर्दोष छौ र त अटल छौ, अडिग छौ। त्यसैले त अहिले धेरै न्याय चाहने नागरिकहरू तिम्रो न्यायको पक्षमा उभिएका छन्। अझै केही समय दुःख खप्नु पर्ला, तर दुःखै दुःखमा तिम्रो जित हुनेछ दाई। धेरै माया अनि सम्झना रवि दाई। रासोपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले लेखेको स्ट्याटसमा सयौंले कमेन्ट गरेका छन्। निकिता पौडेलको स्ट्याटस एकपटक फेरि यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। म थाकेकी छैन, हारेकी छैन, संविधानले दिएको हरेक अधिकारमा टेकेर लड्छु। यो सरकार उसले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लड्छु। मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश रूपन्देही जिल्ला अदालतले दिएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले यस्तो आदेश जारी गरेको हो। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत 25 गतेदेखि रूपन्देही कारागारमा छन्।
उनले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाटै गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। उनको निवेदनमा सुनवाईका लागि 10 नम्बर न्यायाधीश नारायण सापकोटाको इजलासमा परेको थियो। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै उनले दाखिल गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई उनको विषयमा सर्वोच्च अदालतले पनि सदर गरेको थियो। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल बन्दी प्रत्यक्षीकरणको रिट लिएर गएका थिइन्। तर बन्दी प्रत्यक्षीकरणको रिट लिएर गए पनि सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गरिदिएको थियो। उच्च अदालतको आदेश सदर गरिसकेपछि रवि लामिछाने थुनामै रहेका थिए। रवि लामिछाने उच्च अदालतको आदेशपछि उच्च अदालतको आदेशले थुनामा रहेको र त्यसपछि सर्वोच्च अदालतले समेत उच्च अदालतको आदेश सदर गरिदिएको थियो। तर उच्च अदालत र सर्वोच्च अदालतको आदेशपछि रवि लामिछानेलाई लामिछानेका वकिलहरूले एउटा फरक आइडिया दिएका थिए कि आफ्ना विरुद्धमा दाबी गरिएको बिगो बराबरको रकम अदालतमा बुझाउने र दाबी गरिएको बिगो बराबरको रकम अदालतमा बुझाइसकेपछि निवेदन दिएको निवेदनका आधारमा जिल्ला अदालतले थुनामुक्त गर्न सक्छ भन्ने सल्लाह सुझाव रवि लामिछानेका वकिलहरूले दिए बमोजिम रवि लामिछाने गत साउन 19 गते निवेदन र बिगो दाबी गरिएको बिगो रकम बराबरको धरौटी रकमसहित जिल्ला अदालतमा निवेदन दिन पुगेका थिए। तर रवि लामिछानेले दिएको निवेदनमाथि जिल्ला अदालत रूपन्देहीमा भएको बहसपछि एउटा आदेश आएको छ कि रवि लामिछानेलाई थुनामा नै राख्नु भनेर आदेश आएको छ। रवि लामिछानेका विषयमा आएको यो आदेशसँगै अब रवि लामिछानेका समर्थक शुभेच्छुकहरूमा एक प्रकारको निराशा छाएको छ। आज रवि लामिछाने रिहा हुन सक्ने जुन अनुमान गरिएको थियो त्यो अनुमानभन्दा फरक तवरको शुभेच्छुकहरूका लागि अनुमानभन्दा फरक तवरको आदेश आइसकेपछि यति बेला रवि लामिछानेका समर्थक शुभेच्छुकहरू निराश देखिएका छन्। अब रवि लामिछानेका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्दै आएको जुन हस्ताक्षर अभियान हो त्यो हस्ताक्षर अभियान के हुन्छ भन्ने विषय पनि यति बेला धेरैका लागि चासोको विषय बनेको छ। रवि लामिछानेका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हस्ताक्षर अभियान सञ्चालन गरेको थियो, सञ्चालन गरेको हस्ताक्षर अभियानलाई अब रासोपाले निरन्तरता दिन्छ या के गर्छ भन्ने विषय यति बेला धेरैका लागि चासोको विषय बनेको छ। रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रासोपा सभापति रवि लामिछानेलाई थुनामै पठाउने आदेश दिइसकेपछि अब रासोपाले के गर्ला भन्ने आम कौतूहलता बढेर गएको हो। सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने थुना मुक्त गर्न माग गरी दिएको निवेदनमाथिको बहस सोमबार दिउँसो सकिएको थियो। यसअघि मङ्गलबार र बुधबार समेत तोकिएको पेशी रवि लामिछानेले आफै स्थगित गराएका थिए। सोमबारको पेशीका लागि न्यायाधीश नारायण प्रसाद सापकोटाको 10 नम्बर इजलासमा परेको थियो। सरकारीतर्फ उच्च सरकारी कार्यालयका सहन्यायाधिवक्ता सोमाकान्त भण्डारी, जिल्ला न्यायाधिवक्ता प्रेम पौडेल, सहायक जिल्ला न्यायाधिवक्ता हिरालाल भोलन, दामोदर गौतम र लामिछानेको तर्फबाट नारायण कणेल, राजेन्द्र थापा र महेन्द्र पाण्डेले बहस गरेका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक जमानत पनि साउन 19 गते नै निवेदनसँगै दाखिल गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। लामिछाने चैत 22 गते नै काठमाडौँबाट पक्राउ परेपछि त्यसयता जिल्ला कारागार भैरवामा दैनिकी व्यतीत गरिरहेका छन्। साउन 17 गते निवेदन दिएका रविको अदालत प्रशासनले सोमबार नै पेशी चढाएर साउन 19 गते निवेदन दिएका रविको अदालत प्रशासनले सोमबार नै पेशी चढाएर प्रक्रियामा लगेको थियो। सोमबार न्यायाधीश डिल्लीराम शर्मा अर्यालको इजलासले विपक्षीलाई जानकारी दिने आदेश गरेको थियो। त्यसपछि अदालत प्रशासनले मंगलबार र बुधबार पेशी तोकेको थियो। तर मंगलबार र बुधबारको पेशी रवि लामिछानेले नै स्थगित गराएको अवस्था थियो। मंगलबार न्यायाधीश प्रहलाद कुमार योगी र बुधबार दिपेन्द्र थापा मगरको इजलासमा पेशी तोकिएको थियो। दुवै दिनका पेशी लामिछानेकै कानुन व्यवसायी राजेन्द्र थापाले आफू बिरामी परेको निवेदन पठाएर स्थगित गरेका थिए। न्यायाधीश प्रहलाद कुमार योगी जिल्ला अदालतको सुरु मुद्दामा लामिछानेलाई 1 करोड धरोटीमा छोड्न आदेश दिने न्यायाधीश हुन्। उनले माघ 13 गते लामिछानेलाई 1 करोड धरौटीमा छाड्ने आदेश दिएका थिए। तर 1 करोड रुपियाँ धरौटी लिएर छाड्ने आदेश दिएको रूपन्देही जिल्ला अदालतको आदेशका प्रति रवि लामिछाने माथिल्लो अदालत उच्च अदालतमा 1 करोड रुपियाँ धरौटी होइन, आफूलाई निशर्त छाड्नुपर्ने माग दाबीसहित गएका थिए। तर उच्च अदालतले रवि लामिछानेलाई धरौटीमा नभई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने आदेश सुनाएको थियो। उक्त आदेशपछि रवि लामिछाने चैतको अन्तिममा रूपन्देही जिल्ला कारागारमा पुगेका थिए। उनलाई कारागार लैजाँदै गर्दा जुन ठाउँबाट उठाइयो, जुन ठाउँबाट नियन्त्रणमा लिएको थियो, उक्त ठाउँमा रवि लामिछानेका समर्थक शुभेच्छुकहरूले केही बेर अवरोध समेत गरेका थिए। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राखिसकेपछि लामिछानेकी पत्नी निकिता पौडेल सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट सहित पुगेकी थिइन्। तर सर्वोच्च अदालतले समेत उच्च अदालतको आदेशलाई नै सदर गरिदिएको हो। सर्वोच्च अदालतले उच्च अदालतको आदेशलाई सदर गरिसकेपछि समेत चित्त नबुझाएका रवि लामिछाने जिल्ला अदालतबाट फेरि एउटा निवेदन दिइसकेपछि रिहा हुने आशासहित गएका थिए। तर रवि लामिछानेको अपेक्षा यति बेला पुरा भएको छैन। रवि लामिछानेका समर्थक र शुभेच्छुकहरू अदालतको आदेशसँगै खिन्न भएका छन्। अबको परिस्थिति कसरी अगाडि बढ्छ भन्ने विषय यति बेला धेरैका लागि चासोको विषय बनेको छ। दर्शकवृन्द, रवि लामिछाने फेरि पनि थुनामा नै पठाउने जुन आदेश रूपन्देही जिल्ला अदालतले दियो, रूपन्देही जिल्ला अदालतको यो आदेशपछि भने राजनीतिक वृत्तमा यो विषय यति बेला चर्चाको विषय बनेको छ।